यो नेपालको पछिल्लो राजनैतिक अवस्था र यसका मुख्य चुनौतीहरूबारेको छोटो जानकारी हो। हालैको त्यो जेन्जी आन्दोलनपछि बनेको जुन अन्तरिम सरकार छ नि, उसले चुनाव गराउने, राम्रो शासन दिने त भनेको छ। तर बीबीसी नेपालीका स्रोतहरूका अनुसार संवैधानिक सङ्कटको डर र पुनर्निर्माणको ठूलो बोझ पनि सँगसँगै छ। ल, पहिलो कुरा गरौँ, सरकारको प्राथमिकता के त? अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले भारतीय प्रधानमन्त्री मोदीसँग फोनमा भन्नुभएछ, चुनाव गराउने, युवाको कुरा सुन्ने अनि भ्रष्टाचार रोक्ने। राम्रो कुरा, भारतले पनि हुन्छ, पूरा साथ दिन्छौँ भनेको छ। अब दोस्रो कुरा, यो चाहिँ अलिक गम्भीर चेतावनी जस्तो छ। हेर्नुहोस्, संवैधानिक कानूनका ज्ञाता पूर्णमान शाक्य के भन्नुहुन्छ भने संविधान अहिले एकदमै नाजुक, सस्पेन्डेड एनिमेसन जस्तो अवस्थामा छ रे। यदि सरकारले 6 महिनाभित्र चुनाव गराउन सकेन भने उहाँलाई डर छ संविधान मात्रै होइन, पुरै संसदीय प्रणाली र गणतन्त्र नै जोखिममा पर्न सक्छ। अनि अन्त्यमा अर्को ठूलो चुनौती के छ भने आन्दोलनले भत्काएका सरकारी संरचनाहरू बनाउनु पर्यो। पूर्वाधार विज्ञ किशोर थापाका अनुसार कति क्षति भयो भनेर हिसाब निकाल्ने 1 महिना लाग्ला अनि खर्च त खर्बौं पुग्न सक्छ। तर उहाँलाई विश्वास छ नेपालले यो गर्न सक्छ। अनि एउटा पाठ पनि सिकियो रे, अबदेखि चाहिँ फजुल खर्च नगरे मितव्ययी हुनुपर्छ। त्यसैले अहिलेको सरकारले एकैचोटि धेरै मोर्चामा लड्नुपर्ने देखिन्छ। चुनाव पनि गराउनु छ, नाजुक संविधान पनि जोगाउनु छ अनि त्यो ठूलो पुनर्निर्माण पनि गर्नु छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवनराज पौडेलको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्री कार्की र उनका भारतीय समकक्षी मोदी बीच नेपालको पछिल्लो राजनीतिक घटनाक्रम सहितका विषयमा टेलिफोन संवाद।
कार्कीज्यूले निर्वाचनलाई शीर्ष प्राथमिकतामा राख्ने तथा भ्रष्टाचार मुक्त शासनप्रति सरकारको दृढ प्रतिबद्धता व्यक्त गर्नुभयो। भारतीय प्रधानमन्त्रीले पूर्ण समर्थन र सहयोग रहने आश्वासन व्यक्त गर्नुभयो।
संविधान जारी भएको 10 वर्ष पुग्दै गर्दा विज्ञले देखेका चुनौती कस्ता?
यो सरकारले यदि चुनाव गर्न सकेन भने चाहिँ यो संविधान चाहिँ क्राइसिसमा जान सक्छ।
संवैधानिक कानूनका ज्ञाता पूर्णमान शाक्य र फ्रान्समा मितव्ययिता सम्बन्धी सरकारी योजनाको विरोधमा लाखौं मानिस प्रदर्शनमा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। मितव्ययिता सम्बन्धी सरकारी योजनाहरूको विरोधमा फ्रान्समा लाखौं मानिसहरू प्रदर्शनमा निस्किएका छन्। प्यारिस सहित प्रमुख सहरहरूमा सार्वजनिक यातायात तथा पठन पाठन लगायत कार्य प्रभावित भएको छ। प्रदर्शनबीच एउटा परमाणु ऊर्जा केन्द्रको ऊर्जा आपूर्ति कटौती भएको छ। सार्वजनिक खर्चमा कटौती गर्ने सरकारको योजना फिर्ता गराउन प्रदर्शनकारीले दबाव सिर्जना गर्न चाहेका छन्। प्यारिसबाट बीबीसी संवाददाता ह्यू स्कोफिल्ड भन्छन्,
Organizers want this to be a powerful display of defiance against President Macron.
विरोध प्रदर्शनका आयोजकहरूले राष्ट्रपति एमानुएल माक्रो र उनका प्रधानमन्त्री सेबास्टियान लेकोर्नुलाई शक्तिशाली अवज्ञा देखाउन चाहेका छन्। प्यारिस स्थित बीबीसी संवाददाता ह्यू स्कोफिल्ड। मन्त्रीमण्डल विस्तार गर्न बाँकी रहेका नवनियुक्त प्रधानमन्त्रीले अघिल्लो सरकारको बजेट कटौतीलाई पूर्ण रूपमा विरोध गरेका छैनन् र सहमति प्रयासमा विपक्षीहरूसँग वार्ता गरेका छन्। युक्रेनको विशेष सुरक्षा फौजहरूले पश्चिमी रुसको भोल्गोग्राड सहर स्थित एउटा महत्वपूर्ण तेल प्रशोधन केन्द्रमाथि हमला गरेको बताएका छन्। आक्रमणबाट उक्त प्रशोधन केन्द्र पूर्ण रूपमा ठप्प भएको उनीहरूले बताएका छन्। मस्कोले आक्रमण अथवा क्षतिबारे केही बोलिसकेको छैन। उक्त प्रशोधन केन्द्र रुसका ठूला प्रशोधन केन्द्रहरूमध्ये एउटा हो, जहाँबाट उसका सुरक्षाकर्मीहरूका निम्ति इन्धन आपूर्ति हुने गरेको छ। काजाकस्तानदेखि उत्तरमा पर्ने पेट्रोकेमिकल प्रशोधन केन्द्रमाथि पनि ड्रोन हमला भएको छ। त्यहाँबाट धुवाको मुस्लो निस्किरहेको भिडियो फुटेजमा देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मरले प्रविधि सम्बन्धी एउटा सम्झौतामा हस्ताक्षर गरेका छन्, जसलाई स्टार्मरले दुई देशबीचको महत्वपूर्ण सम्झौताको संज्ञा दिएका छन्। उक्त सम्झौताले दुई देशबीच हालसम्मकै निकट सम्बन्ध रहेको देखाएको ट्रम्पले टिप्पणी गरेका छन्। सो प्रकृतिको सम्झौता ब्रिटिस इतिहासकै सबैभन्दा ठूलो भएको र त्यसले हजारौंको संख्यामा जागिर सिर्जना गर्ने उनले बताएका छन्। एक दशकमा 200 अर्ब डलर बराबरको हुने लगानी मध्ये अधिकांश लगानी अमेरिकी निजी कम्पनी ब्ल्याक स्टोनबाट आउनेछ।
गाजा सिटीको एउटा उत्तरी जिल्लाका प्यालेस्टिनी नागरिकहरूले इजरायली ट्याङ्क तथा बख्तरबन्द गाडीहरू मध्यभागतिर बढिरहेको बताएका छन्। इजरायलको तीव्र हमला तेस्रो दिन जारी रहँदा शेख रावदान जिल्लाको छिमेकमा पर्ने जिल्लामा इजरायली फौजहरू अहिले केन्द्रित भइरहेका छन्। हमलाबीच फोन तथा इन्टरनेट सम्पर्क लगभग विच्छेद भएको अवस्था छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखका अनुसार भयभीत परिवारहरू अति संकुचित स्थानमा जान बाध्य भइरहेका छन्, जुन ठाउँ मानव आत्मसम्मानका लागि उपयुक्त देखिएको छैन। र फाइबर अप्टिक इन्टरनेट सञ्जालमा लगाइएको प्रतिबन्ध अफगानिस्तानभरि विस्तार भइरहेको छ। अहिले एक तिहाई प्रान्तहरू प्रभावित भएका छन्। यसै साताको सुरुबाट प्रतिबन्ध लगाइएको हो। अनैतिकता रोक्नका लागि नेताको आदेश अनुसार प्रतिबन्ध लगाउन थालिएको तालिबान अधिकारीहरूले बताएका छन्। मोबाइल फोनमा चाहिँ अझै इन्टरनेट चलिरहेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच नेपालको पछिल्लो राजनीतिक घटनाक्रम सहितका विषयमा टेलिफोन संवाद भएको छ। त्यसक्रममा मोदीले नेपालको अन्तरिम सरकारका प्राथमिकता पूरा गर्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका बताइएको छ। टेलिफोन संवादमा दुवै प्रधानमन्त्रीहरूले दुवै देशका जनताको हितमा द्विपक्षीय सहकार्य र साझेदारी जारी राख्ने प्रतिबद्धता दोहोर्याएका परराष्ट्र मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतका प्रधानमन्त्रीसँग भएको पहिलो टेलिफोन संवादमा कार्कीले निर्वाचन र युवाहरूको भावना अनुरूप उत्तरदायी तथा भ्रष्टाचार मुक्त शासन व्यवस्था आफ्नो मुख्य प्राथमिकता रहेको बताएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त संवादबारे जानकारी दिँदै परराष्ट्रका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बीबीसीसँग भने,
प्रधानमन्त्री सुशीला कार्कीज्यूले युवा आन्दोलनको आह्वान अनुसार निर्वाचनलाई शीर्ष प्राथमिकतामा राख्ने र उत्तरदायी, जवाबदेही तथा भ्रष्टाचार मुक्त शासनप्रति सरकारको दृढ प्रतिबद्धता रहेको व्यक्त गर्नुभयो। भारतीय प्रधानमन्त्रीले नेपालको प्राथमिकता अनुसार पूर्ण समर्थन र सहयोग रहने आश्वासन व्यक्त गर्नुभयो।
टेलिफोन वार्तापछि सामाजिक सञ्जाल एक्समा गरिएको पोस्टमा मोदीले शान्ति र स्थिरता कायम गर्ने कार्कीको प्रयासप्रति भारतको दृढ समर्थन हुने प्रतिबद्धता दोहोर्याएको उल्लेख गरेका छन्। नेपालमा जेनजी नवयुवाहरूले आह्वान गरेको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति पनि मोदीले दुःख व्यक्त गरेका थिए। त्यस्तै उनले शुक्रबारको राष्ट्रिय दिवसको शुभकामना पनि प्रधानमन्त्री कार्की मार्फत दिएका नेपालको परराष्ट्र मन्त्रालय र मोदी दुवै पक्षले जनाएका छन्। नेपालले संविधान सभाबाट संविधान जारी भएको दिनलाई राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएको छ। संविधान दिवसकै प्रसंग नेपालमा संविधान जारी भएको 10 वर्ष पुग्दै गर्दा कतिपय विज्ञले तोकिएको समयमा निर्वाचन गराउन नसकिएको खण्डमा संविधान जोखिममा पर्न सक्ने औल्याएका छन्। संविधान सभाले नेपालको संविधान 2072 जारी गरेको भोलि 10 वर्ष पुग्दैछ। यसै सन्दर्भमा हामीले संवैधानिक कानूनका ज्ञाता पूर्णमान शाक्यलाई सम्पर्क गरी सुरुमा नेपालको संविधान अहिले कुन स्थितिमा छ भनेर सोधेका छौं।
अहिले संविधान चाहिँ सस्पेन्डेड एनिमेसन भन्छ नि, यो आइसियुमा सास त फेरिरहेछ र फर्किन्छ कि फर्किँदैन भन्ने कुरो भन्न नसकिने अवस्था हुन्छ नि, त्यस्तै अवस्थामा छ।
मुख्य रूपमा के के कुराहरू प्रभावित भएका छन्? जसरी अन्तरिम सरकार गठन भयो, संसद विघटन भयो, त्यसपछि
23 गते जेनजीको आन्दोलन भयो, 24 गते नेपालभरि आगो लाग्यो। थप क्षति हुन नदिने के उपाय हुन्छ भन्दाखेरि केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो र रिभोल्युसनरी गभर्मेन्ट गठन गर्नलाई बाटो खोलिदिनु पर्यो भन्ने नै मुख्य कुरा थियो। त्यही अनुसार चाहिँ नेपाल आर्मी र राष्ट्रपति र बुद्धिजीवीहरूको पनि त्यही निष्कर्षमा पुगिसकेको अवस्था थियो र त्यसैले गर्दाखेरि संविधानबाट संविधानले नचिनेका व्यक्तिलाई प्रधानमन्त्री बनाउने बाटो चाहिँ हामीले निकाल्नुपर्ने अवस्था थियो, त्यो निकालियो।
यो भएपछि राष्ट्रपतिले एउटा विज्ञप्ति निकालेर हामीले चाहिँ संसदीय व्यवस्था, संविधान र गणतन्त्र जोगाएको छौँ अहिलेसम्म भनेका छन्, के त्यो ठिक हो?
त्यो भनाइ कन्टिन्जेन्ट स्टेटमेन्ट हो। भनेको चाहिँ नवनियुक्त प्रधानमन्त्रीको सरकारले यदि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्यो भने राष्ट्रपतिले भनेको कुरा चाहिँ सही ठहर्छ। यदि सकेनौँ र हामी फेरि क्राइसिसमा गयौँ भनेदेखि चाहिँ त्यो संविधान, संसदीय व्यवस्था र यो गणतन्त्रलाई हामीले बचायौँ भन्ने कुरा चाहिँ भ्यालिड नहुन सक्छ।
अनि हाम्रो संविधानमा 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने भन्ने कुराहरू थियो, अहिलेको स्थिति अब कस्तो देखियो?
यो कुरा गर्दाखेरि इनसाइड the बक्सबाट हेर्ने कि आउटसाइड the बक्सबाट हेर्ने भन्ने कुरा हुन्छ। यो संविधानको परिधिभित्र रहेर ती सबै कुराहरू गर्नलाई त निर्वाचन हुनु पर्यो, निर्वाचन गरेर संसद स्थापना हुनु पर्यो।
त्यो संसदले द्वितीय बहुमतबाट संविधानमा चाहेका कुराहरू चाहिँ परिवर्तन गर्नलाई संविधान संशोधन गर्न सक्नु पर्यो। त्यसपछि मात्रै त्यो कुरा चाहिँ सम्भव होला।
यस्तो खालको संक्रमणकालमा संविधानलाई कस्तो खालको जोखिम पर्न सक्छ?
निर्वाचन भाँड्ने जोखिम पर्न सक्छ। निर्वाचनलाई भाँड्यो भने संविधान जोखिममा पर्छ। यो 10 वर्षमा अझ यो संविधान मजबुत भएर यसले थप वैधता प्राप्त गर्दै जानुपर्नेमा यसले चाहिँ एक प्रकारको असन्तुष्टि र वितृष्णा जगाएको अवस्था चाहिँ छ। किनभने संविधानको वैधता भनेको जनसमर्थनबाट प्राप्त गर्ने हो। जति जति यसको जनसमर्थन चाहिँ कमजोर भएर जान्छ, वैधताको कसीमा चाहिँ त्यो झन् कमजोर भएर जान्छ। त्यो कुशासन र भ्रष्टाचार र नेतृत्वको प्रवृत्तिहरूको कारणले गर्दाखेरि यसको चाहिँ वैधता चाहिँ खस्किएको अवस्था चाहिँ छ। जेनजीको आन्दोलन संविधानप्रति प्रहार होइन, तर यो आन्दोलनले जुन चाहिँ त्यो क्रान्तिकारी सरकार चाहिँ गठन भएको छ, त्यो सरकारले यदि चुनाव गर्न सकेन भने चाहिँ यो संविधान चाहिँ क्राइसिसमा जान सक्छ।
उनी थिए संवैधानिक कानूनका ज्ञाता पूर्णमान शाक्य, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अब अर्को विषय। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त बनेका सार्वजनिक भौतिक संरचनाहरूको मर्मत सम्भार सुरु हुँदै गर्दा कतिपय विज्ञले पूर्ण क्षतिको लेखाजोखा हुन एक महिना आसपासको समय लाग्ने आकलन गरेका छन्। जेनजी आन्दोलनका क्रममा देशका विभिन्न स्थानका सार्वजनिक संरचनाहरूमा तोडफोड तथा आगजनी भएको थियो। अर्थ मन्त्रालयले पुनर्निर्माणको स्रोत जुटाउनका लागि अध्ययन अघि बढाइसकेका सन्दर्भमा हामीले पूर्वाधार विज्ञ तथा पूर्व सचिव किशोर थापालाई सम्पर्क गरी ऐतिहासिक सहितका सार्वजनिक भौतिक संरचनामा पुगेको क्षतिको आकार र पुनर्निर्माणका चुनौतीबारे सोधेका छौं।
चुनौतीपूर्णै छ, जटिल पनि हो, किनभने भूकम्पपछि धेरै मेहनत गरेर यस्ता चाहिँ ऐतिहासिक धरोहरहरू पुनर्निर्माण गरिएको र तपाईँहरूलाई जानकारी होला कि जो सिंहदरबारको जुन अगाडिको जुन भाग हो त्यो भागको त त्यसको रेट्रोफिटिङको काम चलिरहेकै थियो, 100% पुरा पनि भएको थिएन। त्यही बिचमा अब त्यो ध्वस्त भयो। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि पुनर्निर्माण गर्ने जो क्षमता हो त्यो क्षमता चाहिँ हामीसँग अहिले पनि छ। हाम्रा जति पनि कालीगढहरू, इन्जिनियरहरू, सबै प्राविधिकहरू, वास्तुविदहरू सबै कुरा हामी चाहिँ जीवितै भएको हुनाले त्यो हामी गर्न सक्छौँ। यसलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्छ। भवनहरूलाई तत्काल चाहिँ जनतालाई सेवा दिने त्यस्ता चाहिँ निकायका भवनहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ, किनभने जनतालाई सेवा प्रवाह त गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो, त्यसमा कुनै कम्प्रोमाइज गर्नु भएन। र ठुल्ठुला भवनहरू जस्तो अब चाहिँ मन्त्री क्वार्टर, अब चाहिँ संवैधानिक निकायका प्रमुखहरूको आवासहरू भए, सिंहदरबारभित्रका भवनहरूलाई चाहिँ हामीले त्यसको अब अलिक समय लिनुपर्छ। एकैचोटि हामी सबै गर्न सक्दैनौँ, अलिकति हामीले धैर्य गर्नुपर्छ र प्राथमिकताको आधारमा हामीले चाहिँ पुनर्निर्माण, मर्मत सम्भार गर्दै जानुपर्छ।
अब क्षति देशव्यापी रूपमा छ। अब कतिपयले चाहिँ जुन सार्वजनिक पूर्वाधारमा भएको क्षतिलाई चाहिँ भूकम्प पछिको अवस्था, भूकम्पको बेला भएको क्षतिसँग पनि जोडेर अनुमान गरिरहेको पाइन्छ।
होइन, मलाई त्यस्तो लाग्दैन। भूकम्पमा त पुरा संरचना पुरै ढलेको थियो होइन, पुरै खण्डहरै भएको थियो। अहिले त्यस्तो होइन, संरचनाहरू खडा नै छन्। भूकम्पपछि त हामीले भूकम्प प्रतिरोधी भवनहरू धेरै बनायौँ, त्यसले गर्दाखेरि भवनको त्यो स्ट्रक्चर चाहिँ इन्ट्याक्टै भएको हुनाले अब त्यो स्ट्रक्चरमा हामीले खर्च गर्नु परेन, जग्गा खरिदमा खर्च गर्नु परेन। अब हामीले त्यसको चाहिँ मर्मत सम्भार प्रबलीकरणमा मात्रै ध्यान दिने हुनाले खर्च पनि त्यो भूकम्प पछिको पुनर्निर्माण जस्तो खर्च लाग्दैन। र अब हामीले के चाहिँ विचार गर्नु पर्यो भने यसले एउटा ठुलो पाठ चाहिँ हामीलाई सिकाएको छ भन्दाखेरि यी सार्वजनिक भवनहरू, सरकारी भवनहरूको चाहिँ निर्माण गर्दाखेरि ज्यादै चाहिँ तडक भडक गर्ने, चाहिने भन्दा बढी खर्च गर्ने, फिनिसिङमा चाहिँ एकदम तामझाम गर्ने, महँगा महँगा पर्दा, महँगा महँगा फर्निचरहरू राख्ने, महँगा गाडीहरू चाहिँ जुन चढ्ने जुन प्रवृत्ति बढेको थियो विगतमा, त्यो कुरालाई चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ।
अब मूल्यमा यसको क्षतिको आकार विश्लेषण गर्न पर्दा कुन आकारको हुन सक्छ?
त्यो अहिले भन्न सकिँदैन, किनभने यसको चाहिँ पुरा लेखाजोखा नगरिकन जस्तो भूकम्प पछिको पुनर्निर्माणमा हामीले मोटामोटी चाहिँ 7 खर्ब जति लाग्छ भनेर आकलन गर्यौँ, त्यो गर्नलाई नै एक महिना लागेको थियो होइन। मेरो अनुमानमा त यो खर्बमा छ, केही अर्बले हुने कुरा चाहिँ छैन। अब यसकारण हामीले चाहिँ नआत्तिकन समय लिएर चरणबद्ध रूपमा हामीले काम गर्नुपर्छ।
उनी थिए पूर्वाधार विज्ञ किशोर थापा, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ।
अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्समा मितव्ययिता सम्बन्धी सरकारी योजनाको विरोधमा ट्रेड युनियनहरूले आह्वान गरेको प्रदर्शनमा लाखौं मानिसहरू सहभागी हुँदैछन्। आन्तरिक मामिला मन्त्रीले देशभरि 6 लाखदेखि 9 लाख मानिसहरू प्रदर्शनमा आउन सक्ने बताएका छन्। सरकारले 80,000 प्रहरी परिचालन गर्दैछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
लियो र नान्ट शहरमा प्रदर्शनकारी तथा प्रहरी बीच बाझाबाझ भएको छ। प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। फ्रान्सवा बाइरुको सरकारलाई हटाउँदै राष्ट्रपति एमानुअल माक्रो निकटवर्ती सेबास्टियाँ लोकोर्न्यू नयाँ प्रधानमन्त्रीमा नियुक्त भएको एक साता पनि नबित्दै पछिल्लो प्रदर्शन सुरु भएको हो। प्रदर्शनका कारण सार्वजनिक यातायात व्यापक रूपमा प्रभावित भएको छ। प्रदर्शनकारीहरूले प्रमुख शहरहरूमा सडक अवरुद्ध पारेका छन्। विद्यालय तथा विश्वविद्यालय बाहिर जम्मा भएका विद्यार्थीहरूले राजधानी तथा बाहिरका शहरहरूमा सडक अवरुद्ध गर्दै नाराबाजी गरेका छन्। ट्रेड युनियनहरूले सार्वजनिक सेवामा खर्च बढाउन, धनीहरूमाथि कर बढाउन र अघिल्लो सरकारले गरेको बजेट कटौतीको व्यवस्था हटाउन माग गरेका छन्। कट्टरपन्थी वाम दल एलएफआई का नेताले प्रदर्शनकारीहरूलाई अनुशासित हुन आह्वान गरेका छन्। मन्त्रीमण्डल विस्तार गर्न बाँकी रहेका नवनियुक्त प्रधानमन्त्रीले अघिल्लो सरकारको बजेट कटौतीलाई पूर्ण रूपमा विरोध गरेका छैनन् र सम्झौता प्रयासमा विपक्षीहरूसँग वार्ता गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।